नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इम्पिरिकल नलेजमा। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियोको शीर्षक रहेको छ वुल्फ किस्नर रिडक्सन। यो चाहिँ बिएससी सेकेन्ड इयरको अर्ग्यानिक केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट रियाक्सन हो, जुन चाहिँ एक्जाममा पनि धेरै पटक सोधिसकेको छ। हामीले योभन्दा अगाडि क्लेमेन्सन रिडक्सन टपिकमा भिडियो हेरेका थियौँ। क्लेमेन्सन रिडक्सन जसले बुझ्नुभएको छ उहाँलाई यसको मेकानिजम पनि सजिलो हुनेछ बुझ्नका लागि। र आज हामी वुल्फ किस्नर रिडक्सन भनेको के हो, त्यसको जेनरल रियाक्सन के हो अनि त्यसको मेकानिजम कस्तो हुन्छ भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। वुल्फ किस्नर रिडक्सन बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफू सँगसँगै नोट पनि गर्दै जानुहोला, सजिलै बुझ्नुहुनेछ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त वुल्फ किस्नर रिडक्सन भनेको के हो? हामी यहाँ देख्न सकिरहेका छौँ जेनरल रियाक्सनमा कार्बोनाइल कम्पाउन्ड छ हामीसँग। कार्बोनाइल कम्पाउन्ड भनेको कार्बन डबल बोन्ड अक्सिजन भएको कम्पाउन्ड। यो चाहिँ अल्डिहाइड पनि हुनसक्छ अर किटोन पनि हुनसक्छ। कार्बोनाइल कम्पाउन्डलाई अल्केनमा रिड्युस गर्ने रियाक्सन हो वुल्फ किस्नर रिडक्सन। र यसमा युज हुने भनेको हामीसँग हाइड्राजिन युज हुन्छ, साथै स्ट्रङ बेस NaOH use हुन्छ। हामीले यसलाई यसरी डिफाइन गर्न सक्छौँ, the reduction of carbonyl compound to the respective alkanes in presence of hydrazine and strong NaOH is known as Wolff Kishner reduction. यो त भयो यसको जेनरल रियाक्सन। आउनुहोस् हामी यसको मेकानिजमलाई हेरौँ। यसको मेकानिजमलाई दुईटा स्टेपमा हामी डिभाइड गरेर बुझ्न सक्नेछौँ। पहिलो स्टेपमा छ कार्बोनाइल कम्पाउन्ड, जसको अक्सिजनमा एउटा लोन पेयर रहेको हुन्छ। यो लोन पेयरले पहिला हाइड्रोजन आयनलाई एट्याक गर्छ र हाइड्रोजन आयन यो अक्सिजनसँग एड भएर OH बनिन्छ र अक्सिजनसँग तिनवटा बोन्ड भएकाले एउटा हामीले यहाँ पोजिटिभ चार्ज दिएका छौँ। अब यो पोजिटिभ चार्जलाई हामीले न्युट्रलाइज गर्नका लागि यो बोन्डलाई माथि सिफ्ट गर्नुपर्ने हुन्छ। अब बोन्डलाई माथि सिफ्ट गर्नका लागि कार्बनलाई हामीले हाइड्रोजनसँग रियाक्ट गरिदिन्छौँ। अब यो हाइड्रोजनमा भएको नाइट्रोजनको एउटा लोन पेयरले कार्बनलाई एट्याक गर्छ र कार्बन र अक्सिजन बिचको दुईवटा बोन्डमध्ये एउटा बोन्ड चाहिँ ब्रेक भएर अक्सिजनले लिन्छ, यो इलेक्ट्रोन पेयर अक्सिजनले लिन्छ, जसले गर्दाखेरि यो पोजिटिभ चार्ज चाहिँ न्युट्रलाइज भएर जान्छ र हाम्रो कम्पाउन्ड बनिन्छ। कार्बन दुईपट्टि ग्रुप भइहाल्यो, माथिपट्टि OH, तलपट्टि NH2 NH2। अब यहाँ हेर्नु साथीहरू, नाइट्रोजनमा चारवटा बोन्ड आयो। हामीलाई थाहा छ नाइट्रोजनले तिनवटा मात्रै बोन्ड बनाउन सक्छ, त्यसैले चारवटा बोन्ड भएकोले हामीले यहाँ एउटा पोजिटिभ चार्ज पनि दिएका छौँ। र यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्नका लागि हामीले यहाँबाट एउटा हाइड्रोजन बाहिर निकालिदिन्छौँ र एउटा हाइड्रोजन बाहिर निकालेपछि हाम्रो कम्पाउन्ड के हुन्छ भन्दाखेरि माथि OH जस्ताको त्यस्तै भइहाल्यो, कार्बन बिचमा, तलपट्टि NH रह्यो किनकि एउटा H निस्केर गयो र तल रह्यो NH2। अब नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि यहाँबाट एउटा वाटर मोलिकुल बाहिर निस्केर जान्छ। वाटर मोलिकुल निकाल्नका लागि यो नाइट्रोजनसँग एट्याच भएको हाइड्रोजन यो बोन्ड ब्रेक भएर यहाँ सिफ्ट हुन्छ र कार्बन र OH बिचको बोन्ड ब्रेक भएर OH बाहिर निस्किन्छ र यो OH र यो H plus मिलेर H2O formation हुन्छ, जुन H2 चाहिँ बाहिर निस्किन्छ। अब हाम्रो कम्पाउन्ड के बन्यो भन्दाखेरि carbon double bond nitrogen NH2। अघि हामीसँग के थियो? कार्बन डबल बोन्ड अक्सिजन थियो। अब अक्सिजनको ठाउँमा NNH2 group आएर एट्याच भयो। यो त भयो हाम्रो स्टेप फर्स्ट। अब हामी वुल्फ किस्नर रिडक्सनको सेकेन्ड स्टेपलाई बुझ्ने प्रयास गर्नेछौँ। सेकेन्ड स्टेपमा हामी के गर्छौँ, यो कम्पाउन्डलाई अब रिड्युस गरेर हाइड्रोजनसँग ट्रिट गर्छौँ र त्यसका लागि यो NaOH ले एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अबको स्टेप टूमा NaOH को महत्त्वपूर्ण भूमिका रहेको छ र हामी वुल्फ किस्नर रिडक्सन बुझ्दै जानेछौँ। अब पालो स्टेप सेकेन्डको। हामीसँग स्टेप फर्स्टको फाइनल प्रोडक्ट के थियो भन्दाखेरि carbon double bond N NH2। यो थियो हाम्रो स्टेप फर्स्टको फाइनल प्रोडक्ट। अब यो NH2 लाई हामी यसरी लेखौँ, सजिलो हुन्छ बुझ्नका लागि। NH एउटा तलपट्टि मैले हाइड्रोजन लेखिदिएँ। अब यहाँ यो NaOH dissociate भएर Na plus र OH माइनस बनिन्छ, हामी सबैलाई थाहा छँदैछ।
र त्यसको OH माइनसले अब यहाँ एट्याक गर्छ। जुन NaOH को OH माइनस छ, यो OH माइनसले यो हाइड्रोजनलाई लिएर जान्छ, वाटरको फर्मेसन गराउँछ। वाटरको फर्मेसन गराइसके पछाडि यो बोन्ड यहाँ सिफ्ट हुन्छ। त्यस पछाडि नाइट्रोजनसँग तिनवटा मात्रै बोन्ड एभाइलेबल छ, त्यही भएर यो बोन्ड केमा सिफ्ट हुन्छ? कार्बनमा सिफ्ट हुन्छ। फेरि पनि बुझ्नु होला है त, OH माइनसले एउटा हाइड्रोजन निकाल्यो अन्तिम नाइट्रोजनको। अब यो बोन्ड यो यहाँ दुईवटा नाइट्रोजनको बिचमा सिफ्ट भयो। अब यो नाइट्रोजनसँग त तिनवटा बोन्ड भयो, यहाँको दुईवटा, यो एउटा गरेर तिनवटा भयो, तर यो नाइट्रोजनसँग कतिवटा भयो? 1 2 3 चारवटा बोन्ड हुने भयो। त्यसैले गर्दा हामीले यो कार्बन र नाइट्रोजन बिचको एउटा बोन्डलाई कार्बनमा पठाइदिन्छौँ। यो बोन्डको इलेक्ट्रोन कार्बनमा गएर बस्छ। अब हेर्नुहोस् है त, हाम्रो प्रोडक्ट के भनिन्छ? Carbon single bond nitrogen double bond NH। यहाँ हाम्रो के भयो? वाटर मोलिक्युल बाहिर निस्क्यो भने त माइनस H2 बाहिर निस्क्यो। हामीले यहाँसम्म बुझ्यौँ। अनि यहाँ यो इलेक्ट्रोन कार्बनमा गएको हुनाले यहाँनिर नेगेटिभ चार्ज आउँछ, किनकि बोन्ड कार्बनमा सिफ्ट भएको छ। अब यहाँनिर हाइड्रोजन एड हुन्छ, किनकि यहाँ नेगेटिभ चार्ज भए पछाडि हाइड्रोजनमा पोजिटिभ चार्ज छ। यो नेगेटिभ चार्जले यो हाइड्रोजनलाई एट्याक गर्छ अनि कार्बन एच तलपट्टि छँदैछ एन डबल बोन्ड एनएच। अबको स्टेपमा फेरि अघि सुरुको जस्तै हुन्छ। यो नाइट्रोजनसँग एउटा हाइड्रोजन छ, यसलाई यसरी लेखौँ बुझ्नका लागि एनएच। अब के हुन्छ? NaOH सँग भएको OH माइनसले फेरि पनि यो हाइड्रोजनलाई बाहिर निकालेर वाटरको फर्मेसन गर्छ र वाटर रिएक्सनबाट बाहिर निस्किन्छ, H2 भयो। अब यो वाटर बाहिर निस्किसके पछाडि यो बोन्ड यहाँ सिफ्ट हुन्छ अनि नाइट्रोजनसँग यहाँ चारवटा बोन्ड भयो, त्यही भएर यो बोन्ड कार्बनमा सिफ्ट हुन्छ। फेरि बुझौँ है त, OH माइनस छ हामीसँग, OH माइनसले पहिला यो नाइट्रोजनसँग एट्याच भएको हाइड्रोजनलाई लिएर बाहिर निस्किन्छ वाटर मोलिकुलको फर्म गरेर, र यो बोन्ड यो दुईवटा नाइट्रोजनको बिचमा सिफ्ट हुन्छ, साथै यो नाइट्रोजन र कार्बन बिचको यो बोन्ड कार्बनमा सिफ्ट हुन्छ, जसले गर्दा कार्बनमा एउटा नेगेटिभ चार्ज आउँछ। स्टेप्सहरू सिमिलर छन्, हजुरहरूले प्रोसेस मात्र बुझ्ने हो। यहाँनिर आयो नेगेटिभ चार्ज। अब हामी के गर्छौँ, यहाँनिर अर्को हाइड्रोजन आयन एड गरिदिन्छौँ H plus. यो नेगेटिभ चार्जले यसलाई एट्याक गर्छ र हाम्रो फाइनल प्रोडक्ट के हुन्छ? Carbon H H। यो भयो हाम्रो अल्केन, जुन चाहिँ हाम्रो फाइनल प्रोडक्ट रहेको छ। र फेरि एकचोटि रिक्याप गरौँ। स्टेप सेकेन्डमा के हुन्छ भन्दाखेरि स्टेप फर्स्टको फाइनल प्रोडक्ट जुन थियो carbon double bond nitrogen single bond NH2, र त्यहाँबाट यो NH2 को जुन एउटा हाइड्रोजन छ त्यसलाई OH माइनसले एट्याक गर्छ र वाटर मोलिकुल फर्म गरेर त्यो बाहिर निस्किन्छ। सँगसँगै यो NH र H बिचको यो बोन्ड यहाँ सिफ्ट हुन्छ र यो नाइट्रोजनको चारवटा बोन्ड हुने भएकाले यो दुईवटा बोन्ड मध्ये एउटा बोन्ड चाहिँ कार्बनमा सिफ्ट हुन्छ, जसले गर्दा कार्बनमा नेगेटिभ चार्ज आउँछ र यो नेगेटिभ चार्जले एउटा हाइड्रोजन आयनलाई एट्याक गरे पछाडि यहाँनिर H आएर जोडिन्छ। अब अर्को स्टेपमा सिमिलर त्यस्तै हुन्छ। अघि यहाँबाट हाइड्रोजन जसरी निस्केको थियो, अब यहाँबाट पनि हाइड्रोजन त्यसै गरी निस्किन्छ। यो OH माइनसले त्यसै गरी यसलाई एट्याक गरेर वाटर मोलिकुल फर्मेसन गरेर बाहिर निकाल्छ र यो बोन्ड दुईवटा नाइट्रोजनको बिचमा सिफ्ट हुन्छ र यो नाइट्रोजन र कार्बन बिचको बोन्ड कार्बनमा सिफ्ट हुन्छ, जसले गर्दा कार्बनमा फेरि नेगेटिभ चार्ज आउँछ र यो नेगेटिभ चार्जलाई न्युट्रलाइज गर्नका लागि हामी यसले H plus आयनलाई एट्याक गर्छौँ र H plus आयनलाई एट्याक गरिसके पछाडि हाम्रो फाइनल प्रोडक्ट तयार हुन्छ, जुन चाहिँ अल्केन हो। साथीहरू, यो त थियो वुल्फ किस्नर रिडक्सन। भिडियो बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। आजको लागि यति नै। Thank you.